बेसार खेती यसरी पनि गर्न सकिँदो रहेछ, जहाँ बेसार रोपिएको ठाउँमा चाहिँ विभिन्न किसिमको फलफुलका बोटहरू जस्तै केरा, लिची, सुन्तला, एभोकाडो अनि अम्बा हैन। यहाँ चाहिँ विभिन्न किसिमको बेसार फेदमा बेसार छ, यसरी बेसार छ। अनि ठाउँ ठाउँमा विभिन्न किसिमको फलफुलको बोटहरू रोपेर यसरी खेती गरिरहनु भएको छ। र यो यहाँ चाहिँ अहिले मैले देखाइरहेको ठाउँमा चाहिँ यहाँका घरधनीले अथवा यी बेसार धनीले चाहिँ त्यतिकै खाली ठाउँ राखेको छैन। उहाँले चाहिँ केरा छ, यहाँ अनारहरूको बोट हो यो हैन, अनार, यहाँ अम्बा, यहाँ कफी पनि रोप्नु भएको छ, साथै किवी, यहाँ किवी पनि छ, त्यहाँ माथि अङ्गुर पनि छ, परतिर एभोकाडो पनि छ, यहाँ तलतिर लिचीको बोटहरू पनि छ। तर लिचीको चाहिँ अहिले समय गयो होला, समय गएकोले गर्दा यो उहाँहरूको सिँचाइ प्रविधि रहेछ। लिची छ त्यहाँ, लिची मात्रै होइन, यहाँ त स्याउ पनि रोप्नु भएको रहेछ। स्याउ, यहाँ यो स्याउ पनि फलिराखेको छ। र बेसार निकै नै, बेसार खेती निकै नै गर्नुभएको रहेछ उहाँले। यसरी चाहिँ उहाँले यो चाहिँ सायद पछि चैत वैशाखमा चाहिँ सिँचाइ गर्नको लागि होला। यहाँ तलतिर निकै घारी देख्दैछु, निकै ठुल्ठुलो।